नमस्कार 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 नमस्कार। भर्खर 24 हुँदैछ, मैले पनि हेरिरहेको छु। सम्पूर्ण साथीहरूमा नमस्कार छ। नमस्कार छ, नमस्कार छ, सम्पूर्ण साथीहरूमा नमस्कार छ। नमस्कार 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 नमस्कार। क्लास 7:30 बजीबाट हुन्छ है, 7:30 बजीबाट, 7:30 बजीबाट हुन्छ क्लास, 7:30 बजीबाट। क्लियर आएन हो? क्लियर आएन? बोर्ड हेर्नु त, बोर्ड क्लियर छैन र? नमस्कार नमस्कार नमस्कार। बोर्ड क्लियर छैन र हेर्नु त, बोर्ड क्लियर छैन हेर्नु त, हेर्नु क्लियर छ सर भन्नुभयो, क्लियर नभएको साथीहरूले हेर्नु, मैले त क्लियरै देखिरहेको छु के अरे यसमा। तपाईँहरूलाई बोर्डबाट पढाउँदाखेरि अलिकति क्लासकै झल्को आएको छ कि छैन? बोर्डबाटै पढाउँदाखेरि अलिअलि क्लासमै पढाएको जस्तो झल्को त आयो होला नि। यो लाइसेन्सको कक्षा निमावि र माविको एउटै हो है कोर्स। हेर्नु त जम्मा 5% मात्रै माविमा थप्छ, सेम हो कोर्स। हेर्नु त निमावि र माविको कोर्स सेम हो, सेम कोर्स हो, सेम कोर्स, सेम कोर्स हो। आछ है त, क्लियर आछ होइन तपाईँहरूको? आछ है। र अब साथीहरूलाई खालि कति संविधान पढाएको नभन्नु, त्यही संविधान सिद्ध्याउने बित्तिकै ऐन, ऐन सिद्ध्याउने बित्तिकै नियमावलीबाट जान्छ। म यसरी जान्छु। आज संविधानको पाटो लगभग लगभग सिद्ध्याउँछु मैले। क्लियर आएको छैन भन्नुभएको छ, क्लियर आएको छ होला हेर्नुहोस्। मेरो डिभाइसमा त क्लियर छ, मेरो डिभाइसमा क्लियर छ, मेरो डिभाइसमा क्लियर छ। ल पहिला म जान्छु तपाईँको एकदमै बोर्ड त क्लियर छ है, हेर्नुहोस् होला। ल ल संविधानको अनुसूची र शिक्षा जान्छु म आज। संविधानको अनुसूची र शिक्षा एकदमै इम्पोर्टेन्ट पार्ट हो यो, आइएमपी हो यो, एकदमै आइएमपी, एकदमै इम्पोर्टेन्ट पार्टतिर जाँदैछु म। अनुसूची 5मा सङ्घको अधिकार, अनुसूची 6मा प्रदेशको अधिकार, अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8मा स्थानीयको अधिकार, 8मा स्थानीयको अधिकार, 9मा अनुसूची 9मा, अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार। ल, स्थानीय तहको अधिकार एकदमै इम्पोर्टेन्ट क्वेसन। आज बढुवामा पनि यहीँबाट आएको क्वेसन, आज बढुवामा पनि यहीँबाट आएको क्वेसन, बढुवामा पनि यहीँबाट आएको क्वेसन, तपाईँहरूले ख्याल गर्नु होला। बढुवाको परीक्षामा पनि यहीँबाट आएको छ। एकदमै इम्पोर्टेन्ट पार्ट पढाउँदैछु मैले। अनुसूची 5मा सङ्घको बुँदा नम्बर 15मा, बुँदा नम्बर 15मा, बुँदा नम्बर 15मा, बुँदा नम्बर 15मा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालय अनि केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, यसको के बनाउने? नीति बनाउने, नियमन गर्ने र अनुगमन गर्ने काम गर्छ। यति जान्न पर्यो। यो सबैको केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठानको नीति बनाउने, नियमन गर्ने, अनुगमन गर्ने भयो। यो अनुसूची 5 सङ्घको अधिकारभित्र। अनुसूची 6 प्रदेशको अधिकार भनेको बुँदा नम्बर कतिमा छ? बुँदा नम्बर कतिमा छ? 8मा छ। यसमा उच्च शिक्षाको व्यवस्था, यसै गरी सङ्ग्रहालयको अधिकार, उच्च शिक्षाको, सङ्ग्रहालयको र प्रदेश विश्वविद्यालयको यसको अधिकार दिएको छ अनुसूची 6मा। अनुसूची 7मा सङ्घ र प्रदेशको सारा अधिकार बुँदा नम्बर 22मा, बुँदा नम्बर 22मा दिएको छ। यो बुँदा नम्बर 22मा दिएको छ। यसमा वैज्ञानिक अनुसन्धान र मानव संसाधन विकास, वैज्ञानिक अनुसन्धान र मानव संसाधन विकास सम्बन्धी मानव संसाधन विकासको अधिकार, मानव संसाधन विकासको अधिकार यसलाई दिएको छ। मानव संसाधन विकासको अधिकार यसलाई दिएको छ। अनुसूची 8मा आधारभूत तहको शिक्षा, अनुसूची यसमा आधारभूत तहको शिक्षा र माध्यमिक तहको शिक्षाको, माध्यमिक शिक्षाको अधिकार दिएको छ। आधारभूत तहको शिक्षा र माध्यमिक तहको शिक्षाको अधिकार दिएको छ। र अनुसूची 9 सङ्घ प्रदेश र स्थानीय तहमा यसमा दिएको छ शिक्षा सम्बन्धी अधिकार, खेलकुद अनि अर्को पत्रपत्रिका, पत्रपत्रिका सम्बन्धी यसरी अधिकार दिएको छ। ल, ढिलो आउने साथीहरूले स्क्रिनसट गर्न अनुरोध छ। ढिलो आउने साथीहरूलाई स्क्रिनसट एकदमै इम्पोर्टेन्ट। आज यहीँबाट आइरहेको छ प्रश्न, आजको बढुवामा नै यहीँबाट यही चार्टबाट आएको छ प्रश्न। अब यसको बुँदा नम्बर यसको 8 हो, यसको बुँदा नम्बर 8 हो, यसको बुँदा नम्बर 2 हो, यसको बुँदा नम्बर 2, यसको अनुसूची 8 को बुँदा नम्बर 8, अनुसूची 9 को बुँदा नम्बर 2 हो। फेरि म एकपटक तपाईँहरूलाई व्याख्या गर्छु, लेख टिप्नु होला। सबैले भिडियो खोल्नु त एकपटक कसरी पढ्नु भएको छ हेरौँ। सबैले भिडियो खोल्नु त कसरी पढ्नु भएको छ हेरौँ। सबैले भिडियो खोल्नु त कसरी पढ्नु भएको छ यहाँ हेर्छु मैले। अलिकति पढ्ने बेलामा ख्याल गर्नु पर्यो क्या, अलिकति फर्मल बन्नु पर्यो। फर्मल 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 बनेर पढ्नु पर्यो ल है त, फर्मल बनेर पढ्नु पर्यो। सबै एकपटक हेरौँ ल, फर्मल बनेर पढ्नुहोस्, अलिकति अलिकति टिप्नुहोस्, कपी कलम हातमा लिनुहोस्, कपी कलम हातमा मैले हेरिरहेको छु है, कसले कसरी पढ्नु भएको छ हेरिरहेको छु, हेरिरहेको छु। सबैले भिडियो अन गर्नु त एकपटक एकपटक हेरिरहेको छु मैले। ठिक छ, कपी कलम सहित हातमा लिनु भएको छ, खुसी लाग्छ। ठिक छ, केदार राज खनालजी हाँसिरहनु भएको छ, खुसी लाग्यो मलाई, धन्यवाद छ, धन्यवाद छ। ल साथीहरू ल है त, यो आजको एकदमै इम्पोर्टेन्ट पाठ हो, एकदमै सधैँ यहाँबाट मात्रै क्वेसन सोधेको सोधै छ। अब क्वेसन कसरी आउँछ म भनिदिन्छु तपाईँहरूलाई। ठिक छ, मैले हेरिरहेको छु साथीहरूले कसरी लिनुभएको छ। यहाँ लेख्नु भएको छैन, इन्दिरा विकजीले, इन्दिरा निर्मला तामाङजीले होइन, धनीमायाजीले, खै तपाईँहरूको भिडियो अन छैन है। पछि पछि साथीहरू भिडियो नवीनजीको, सीताको, सीताजीको, धनञ्जय खै हेर्नु त भिडियो अन छैन है। कविताजीको पनि छैन, विमला पौडेलजीको पनि छैन, खै खै धेरै साथीहरूको भिडियो अन छैन है। कसरी पढ्नु भएको छ मैले थाहै पाइनँ। ल ठिक छ, ल है त, अब क्वेसन कसरी आउँछ म तपाईँलाई बताउँछु है। है त, अब ढिलो साह्रो भ्याउनु भएन भने स्क्रिनसट गर्नु त, साह्रो नभ्याउने स्क्रिनसट, साह्रो नभ्याउने स्क्रिनसट गर्नु। क्वेसन कसरी आयो हेर्नुहोस् ल, साह्रो नभ्याउने स्क्रिनसट गर्नुहोस्, साह्रो नभ्याउने स्क्रिनसट गर्नु, साह्रो नभ्याउने स्क्रिनसट गर्नु। क्वेसन यसरी आयो, यसरी आयो क्वेसन। नेपालको संविधान 2072 ले यो आज बढुवाको लागि आएको क्वेसन, बढुवामा आएको क्वेसन आज निमाविको बढुवामा। नेपालको संविधान 2072 ले आधारभूत तह र माध्यमिक तहको व्यवस्थापकीय जिम्मा कुन सरकारलाई प्रत्यायोजन गरेको छ? कुन सरकारलाई दिएको छ ल? प्रत्यायोजन भनेको नबोलाउनु दिएको छ। क सङ्घीय सरकार, ख प्रदेश सरकार, ग स्थानीय सरकार, घ ल क्वेसन यसरी आउन सक्छ, आयो एक्जाममा आज है। नेपालको संविधान 2072 ले आधारभूत तह र माध्यमिक तहको व्यवस्थापकीय जिम्मा कुन सरकारलाई दिएको छ? ल भन्नुहोस् ल मित्रहरू, र मित्रहरू भन्नुहोस् ल ल ल कुन सरकारलाई दिएको छ? ल भन्नुहोस् भन्नुहोस्। क ख ग घ। ल यही यो क्वेसन, यस्ता महत्त्वपूर्ण क्वेसन हुन् यिनीहरू। अहिले भर्खरै लेखाइदिएको छु मैले, भर्खरै लेखाइदिएको छु, भर्खर लेखाइदिएको छु, भर्खर लेखाइदिएको छु मैले। नेपालको संविधान 2072 ले आधारभूत तह र माध्यमिक तहको व्यवस्थापकीय जिम्मा कुन सरकारलाई दिएको छ? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ र प्रदेश सरकार। ल भन्नुहोस् भन्नुहोस्। ल धेरै साथीहरूले भर्खरै भर्खरै मात्रै पढेको हो। आधारभूत तह र माध्यमिक तहको व्यवस्थापकीय जिम्मा स्थानीय सरकारलाई दिएको छ, यो थाहा पाउनुभयो। यसरी सोध्न सक्छ हो। अर्को क्वेसन यसरी सोध्न सक्छ। ल प्रदेश सरकारको अधिकार क्षेत्रभित्र तलको कुन पर्छ? एक, आधारभूत शिक्षा, दुई, वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान, ग भन्नुहोस् ल प्रदेश सरकारको अधिकार क्षेत्रभित्र तलको मध्ये कुन पर्दछ? प्रदेश सरकारको अधिकार क्षेत्रभित्र तलको मध्ये कुन पर्दछ? प्रदेश सरकारको अधिकार क्षेत्रभित्र तलको कुन पर्दछ? तलको कुन पर्दछ? धेरै साथीहरूले ल त्यही हो है, मैले पढाएको त्यही कुराहरूलाई ख्याल गर्नु। यो प्रकृतिको क्वेसन आउँछ, यस्तो प्रकृतिको क्वेसन एक्जाममा आउने गर्छ, यस्तो प्रकृतिको क्वेसन एक्जाममा आउने गर्छ, यस्तो प्रकृतिको क्वेसन एक्जाममा आउने गर्छ। ल ल है त, अब म अर्कोतिर गएँ, अर्को प्रश्नतिर गएँ म। नेपालको संविधान 2072 ले धारा 48 मा नागरिकका कर्तव्य कति तोकेको छ? क 2, ख 3, ग 4, घ 7। ल, नेपालको संविधान 2072 ले धारा 48 मा नागरिकका कर्तव्य कति तोकेको छ? नेपालको संविधान 2072 ले धारा 48 मा नागरिकका कर्तव्य कति तोकेको छ? 2, 3, 4, 7। ख चारवटा तोकेको छ। नागरिकका कर्तव्य चारवटा छन् साथीहरू, चारवटा छन्। हेर्नु होला चारवटा के के हुन्, चारवटा के के हुन् यहाँ हेर्नु होला। एउटा हो राष्ट्रियता, सार्वभौम सत्ता, राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा। दोस्रो हो, दोस्रो संविधान र कानुनको पालना, संविधान र कानुनको पालना। तेस्रो हो राज्यले चाहेको बखत अनिवार्य सेवा, राज्यले चाहेको बखत अनिवार्य सेवा। र अन्तिम हो सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण, सार्वजनिक सम्पत्तिको अर्को हो। ल, नागरिकका कर्तव्य कतिवटा रहेछ? नागरिकका कर्तव्य कति रहेछन्? चारवटा। राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा, संविधान र कानुनको पालना, राज्यले चाहेको बखत अनिवार्य सेवा, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा। ल, यो चारवटा रहेछन्, यो तपाईँले जान्नु पर्यो है। नेपालको संविधान 2072 ले धारा 48 मा नागरिकका कर्तव्य कति तोकेको छ? 2, 3, 4, 7। अब यहाँ हामीले पढ्नु पर्यो राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा, संविधान र कानुनको पालना, राज्यले चाहेको बखत अनिवार्य सेवा, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा। यो चारवटा कर्तव्य है त। पढाएको बुझ्नु भएको छ साथीहरू? पढेको तपाईँहरू क्लियर हुनुभएको छ? पढेको विषयवस्तु कहाँ पढियो, कसरी पढियो, कसले पढायो भन्दा पनि विषयवस्तु क्लियर भयो कि भएन त्यो महत्त्वपूर्ण कुरा हो है। विषयवस्तु क्लियर भयो कि भएन सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। कहाँ पढायो, कसले पढायो, कति पढायो त्यो सेकेन्डरी कुरा। पढाएको विषयवस्तु बुझियो कि बुझिएन त्यो महत्त्वपूर्ण कुरा। ल ल अब गयो, अब हामी जाउँ अर्को प्रश्नमा, अर्को प्रश्नमा जाउँ। अर्को नेपालको संविधान 2072 ले राज्यका निर्देशित सिद्धान्त, ल नेपालको संविधान यो निर्देशित सिद्धान्त पनि तपाईँले हेर्नुपर्छ हो।
कति तोकेको छ? कतिवटा तोकेको छ निर्देशित सिद्धान्तहरू? क 4, ख 5, ग 6, घ 7। ल, राज्यका निर्देशित सिद्धान्त। एसएमएस हेरिरहेको छु, च्याट अफ गरिदिनु सर भन्नुभएको छ। अब कसरी च्याट अफ गराउनु, तपाईँसँग अन्तर्क्रिया भइरहेको छ यहाँ। ल, नेपालको संविधान 2072 राज्यका निर्देशित सिद्धान्त कति तोकेको छ? राज्यका निर्देशित सिद्धान्त कतिवटा छन्? खालि संविधान पढाउनु भयो सरले भन्नुभएको थियो, संविधानको निर्देशित सिद्धान्त हजुरहरूले भन्न सक्नु पर्यो नि त। नेपालको संविधान 2072 राज्यका निर्देशित सिद्धान्त कति तोकेको छ? 4, 5, 6, 7। राज्यका निर्देशित सिद्धान्त कति छन्? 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 चारवटा छन्। हेर्नुहोस्, राज्यका निर्देशित सिद्धान्त कतिवटा छन्? चारवटा। चारवटा। राज्यका निर्देशित सिद्धान्त कतिवटा छन्? चारवटा। एउटा राजनीतिक, अर्को आर्थिक, अर्को सामाजिक र सांस्कृतिक, सामाजिक र सांस्कृतिक, अर्को हो लास्टमा हो अन्तर्राष्ट्रिय सम्बन्ध। ल, नेपालको संविधान 2072 राज्यका निर्देशित सिद्धान्त कति तोकेको छ? 4, 5, 6, 7। राज्यका निर्देशित सिद्धान्त चारवटा तोकेको छ। त्यो हुन् राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक र अन्तर्राष्ट्रिय सम्बन्ध, है त। यो हाम्रो ब्यानरहरू, हाम्रो यो फेसबुक लाइभ एकपटक सबैलाई सेयर गर्नका लागि मेरो अनुरोध छ, सबैले एकपटक सेयर गरिदिनु त। ज्ञान बाँडौँ पुण्य कमाऊ, ज्ञान बाँडौँ पुण्य कमाऊ। सम्पूर्ण साथीलाई एकपटक सेयर गरिदिनका लागि मेरो हार्दिक अनुरोध छ। यो फेसबुक लाइभ पनि छ, हाम्रो युनियन एजुकेसनको ब्यानर पनि छ, यसलाई एकपटक साथीहरूले सरर सेयर गर्नका लागि मेरो हार्दिक अनुरोध छ। फेसबुक लाइभमा आउने साथीहरूलाई पनि मेरो हार्दिक नमस्कार छ र युनियन एजुकेसनमा एडमिसन हुने साथीहरूप्रति हार्दिक आभार प्रकट गर्छु। युनियन एजुकेसनलाई विश्वास गर्नुभयो, आउनुभयो। सम्पूर्ण साथीहरूलाई म सेयर गर्नका लागि हार्दिक अनुरोध छ। फेसबुकमा युनियन एजुकेसनको फेसबुक पेजमा गएर यो सिद्धान्त यसरी आउँछ क्वेसन एक्जाममा। नेपालको संविधान यो राजनीतिको आधारमा राज्यलाई निर्देशित गरेको हुन्छ क्या, के गर्ने के नगर्ने, स्वतन्त्रता, समानता, होइन, यो विषयवस्तुहरू राजनीतिक सिद्धान्तले गाइड गरेको हुन्छ राज्य सञ्चालन गर्न। अर्को राज्य सञ्चालन गर्न आर्थिक पाटो पनि महत्त्वपूर्ण हुन्छ। आर्थिक सिद्धान्त हो, राज्यको आर्थिक निर्देशित सिद्धान्तमा अर्को आर्थिक पाटो महत्त्वपूर्ण हुन्छ है। अनि अर्को सामाजिक र सांस्कृतिक पक्ष महत्त्वपूर्ण हुन्छ र अन्तर्राष्ट्रिय सम्बन्ध महत्त्व। यिनै सिद्धान्तले राज्य सञ्चालनमा गाइड गरेको हुन्छ भनेको यिनै सिद्धान्तले राज्य सञ्चालनमा। यो मावि र निमाविको एउटै हो है कोर्स, एकपटक कोर्स सिलेबस हेर्न अनुरोध छ। मावि र निमाविको भन्ने साथीहरूलाई एकपटक मावि र निमाविको भन्ने साथीहरूलाई एकपटक कोर्स हेर्न अनुरोध छ। कति पनि फरक छैन, जम्मा 5% माविमा थपेको छ, अरू सेम हो। 95% कोर्स सेम हो। ल।
ल डिनाजीले बुझ्नुभयो राज्यका निर्देशित सिद्धान्त कतिवटा रहेछन्? राज्यका निर्देशित सिद्धान्त कति रहेछन् भन्ने थाहा पाउनुभयो डिनाजी? ल है त। ल अब म अर्को विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तुतिर गएँ है। अर्को महत्त्वपूर्ण विषयवस्तु ल यो लेख्नु त, यो लेख्नु। ल ल एकछिन, अब महत्त्वपूर्ण कुरा त नेपालको संविधान 2072 मा कति मौलिक हक छन्? मौलिक हकतिर गएँ। मौलिक हक कतिवटा छन्? 31वटा। 2063 को अन्तरिम संविधानमा कति थियो मौलिक हक? अन्तरिम संविधानमा कति थियो? कतिवटा थियो? 21वटा। 21वटा। यो त थाहा पाउनु भएको छ नि है, यो त थाहा पाउनु भएको छ नि तपाईँहरूले। अनि नेपालको संविधान 2072 मा मौलिक हक कतिवटा छ भने 31वटा। 2063 को अन्तरिम संविधानमा कतिवटा मौलिक हक थिए? 21वटा। अब के के थपिए त? थपिएका मौलिक हक थाहा पाउनु पर्यो हामीले। अब हामीले थपिएका मौलिक हक थाहा पाउनु पर्यो है। थपिएका मौलिक हक नेपालको संविधान 2072 मा थपिएका मौलिक हकहरू थाहा पाउनु पर्यो। थपिएका मौलिक हक थाहा पाउनु पर्यो। एउटा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, एउटा यो थपियो धारा 16 को है। अर्को अपराध पीडितको हक धारा 21 मा, धारा 21 को अपराध पीडितको हक, अपराध पीडितको हक थपियो धारा 21 मा। 36 मा खाद्य सम्बन्धी हक थपियो, 36 मा, धारा 36 मा खाद्य सम्बन्धी हक थपियो 36 मा है साथीहरू। 37 मा आवासको हक थपियो, आवासको हक थपियो 37 मा। 40 मा दलितको हक थपियो, धारा 40 मा दलितको हक थपियो। धारा 41 मा ज्येष्ठ नागरिकको, ज्येष्ठ नागरिकको। धारा 44 मा उपभोक्ताको हक थपियो, धारा 44 मा के थपियो? उपभोक्ताको हक, उपभोक्ताको हक थपियो।
यसै गरी परिमार्जन गरेर थप भएका, परिमार्जन भएर थप भएका, परिमार्जन गरेर थपिएका, परिमार्जन गरेर थपिएका पनि तपाईँले थाहा पाउनु पर्यो। भाषा तथा संस्कृतिको हक धारा 32 मा छ। धारा 32 मा भाषा तथा संस्कृतिको हक, धारा 32 मा भाषा तथा संस्कृतिको हक, 35 मा स्वास्थ्य सम्बन्धी हक, र तपाईले थाहा पाउनु पर्यो 43 मा सामाजिक सुरक्षाको हक, 43 मा सामाजिक सुरक्षाको हक। ल, नेपालको संविधान 2072 मा मौलिक हक 31 छन्। 2063 को अन्तरिम संविधानमा 21 वटा मौलिक हक थिए। थपिएका मौलिक हक 10 हुन्। थपिएका मौलिक हकहरू कतिवटा हुन् रे? 10 वटा। थपिएका मौलिक हकहरू कतिवटा हुन् रे? 10 वटा। थपिएका मौलिक हकहरू कतिवटा हुन्? 10 वटा। ल, क्लियर बुझ्नु भएको छ? बोर्ड क्लियर छ? बोर्ड क्लियर छ? बोर्ड क्लियर छ होइन त? यस यस। ल, विषयवस्तु नै बुझ्नु पर्यो। कसरी आउँछ? ल, थपिएका मौलिक हक एउटा सम्मानपूर्वक बाँच्न पाउने हक, अर्को अपराध पीडितको हक, अर्को खाद्य सम्बन्धी हक, अर्को आवासको हक, अर्को दलितको हक, अर्को ज्येष्ठ नागरिकको हक, अर्को उपभोक्ताको हक, अर्को परिमार्जन गरेर थपिएका भाषा तथा संस्कृति। शिक्षा तथा संस्कृति थियो पहिला, अहिले भाषा तथा संस्कृति भयो। अनि स्वास्थ्य सम्बन्धी, स्वास्थ्य र वातावरण एकै ठाउँमा थियो, अहिले के भयो? स्वास्थ्य सम्बन्धी मात्रै भयो। र सामाजिक सुरक्षाको हक, यी मौलिक हकहरू थपिएका हुन्। कतिवटा मौलिक हक थपिएका रहेछन् भन्दा कतिवटा भन्नु पर्यो? 10वटा। कतिवटा मौलिक हक थपिएका रहेछन् भन्नु पर्यो? 10वटा। सम्पूर्ण साथीहरूलाई एकपटक यो सेयर गरिदिनका लागि हार्दिक अनुरोध छ मेरो, एकपटक सर र सेयर गरिदिनु होला। अब क्वेसन कसरी आउँछ त? अब क्वेसन कसरी आउँछ त्यो जान्नु पर्यो हामीले। क्वेसन कसरी आउँछ है? नेपालको संविधान 2072 मा थप गरेको मौलिक हक तलका मध्ये कुन हो भनेर दिन्छ। अब दिन्छ तपाईलाई यसरी दिन्छ, क्वेसन यसरी दिन्छ। अनि क भन्छ स्वतन्त्रताको हक, ख भन्छ समानताको हक, ग भन्छ सूचनाको हक, अनि घ भन्छ आवासको हक। ल यसरी आउँछ तपाईँहरूले क्वेसन। यो त भर्खरै पढे नजान्ने कुरै भएन। नेपालको संविधान 2072 मा थप गरेको मौलिक हक तलका मध्ये कुन हो भनेर आउँछ इक्जाममा, कुन हो भनेर आउँछ, तपाईँहरूले जान्नु पर्यो। ल नेपालको संविधान 2072 मा थप गरेको मौलिक हक तलका मध्ये कुन हो? स्वतन्त्रताको हक, समानताको हक, सूचनाको हक, आवासको हक भनेर आउँछ, तपाईँहरूले जान्न पर्यो। यति बेला क्लियर जान्नु पर्यो तपाईँहरूले। के भनेर जान्न सक्नु पर्यो? के भनेर जान्नु पर्यो? आवासको हक भनेर जान्नु पर्यो। यसरी सोध्न नि सक्छ, तर अर्को तरिकाले सोध्न नि सक्छ भन्न सक्नुहुन्छ तपाईँहरू, अर्को तरिकाले सोध्न नि सक्छ। ए मौलिक हक नेपालको संविधान 2072 मा नथपिएको मौलिक हक तलका मध्ये कुन हो? क अपराध पीडितको हक, ख उपभोक्ताको हक, ग महिलाको हक, ग दलितको हक। यसरी आउन सक्छ है। नेपालको संविधान 2072 मा नथपिएको मौलिक हक तलका मध्ये कुन हो? अपराध पीडितको हक, उपभोक्ताको हक, महिलाको हक, दलितको हक। तर नेपालको संविधान 2072 मा नथपिएको मौलिक हक तलका मध्ये कुन हो? पहिल्यै भएको नथपिएको, पहिला पनि भएको अहिले पनि भएको नथपिएको कुन हो? अब यस्तो यसरी घुमाएर क्वेसन आयो भने अनि अल्झिनुहुन्छ। ल यसरी क्वेसन घुमाएर आइदियो भने अल्मलिनुहुन्छ तपाईँहरू। महिलाको हक त पहिला पनि थियो अहिले पनि छ। महिलाको हक पहिला पनि थियो अहिले पनि छ है। महिलाको हक पहिला पनि थियो अहिले पनि छ। दलितको हक थपेको, उपभोक्ताको हक थपेको, अपराध पीडितको हक थपेको, के नथपेको? महिलाको हक पहिल्यैदेखि थियो, 63मा नै थियो। अन्तरिम संविधानमा महिलाको हक केमा पनि थियो? अन्तरिम संविधानमा पनि थियो। अन्तरिम संविधानमा पनि थियो। यो थपेको होइन है त, पहिले पनि थियो, यो थपेको होइन है त। म एउटा दुईटा क्वेसनहरू तपाईँहरूलाई क्वेसन प्र्याक्टिस गराउँछु, क्वेसन प्र्याक्टिस गराउँछु तपाईँहरूलाई। मेरो काम क्वेसन प्र्याक्टिस गराउने। अब सम्पत्ति तथा पारिवारिक मामिलामा, सम्पत्ति तथा पारिवारिक मामिलामा ल सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। मामिलामा दम्पतिको समान हक हुनेछ भने कुन मौलिक हकमा उल्लेख छ? ल एउटा समानताको, ख सम्पत्तिको, ख सम्पत्तिको, ग महिलाको, घ न्याय सम्बन्धीको। ल सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भने कुन मौलिक हकमा उल्लेख छ? ल भन्नुहोस्। ल त ल साथीहरू हेरौँ, खालि संविधान पढाउँछु भन्ने साथीहरूको हेरौँ त कतिको जान्नु भएको छ। ल सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भने कुन मौलिक हकमा उल्लेख छ? ल भन्नुहोस्। ल समानताको हक, सम्पत्तिको हक, महिलाको हक, न्याय सम्बन्धी हक। ल भन्नुहोस्। खालि संविधान पढाउनुहुन्छ सरले भन्ने साथी मित्रले भन्नुहोस् त। खालि संविधान पढाउनुहुन्छ सरले भन्ने मित्रले भन्नुहोस्। यो हो महिलाको हक। ल सम्पत्ति देख्ने बित्तिकै सम्पत्ति जस्तो लाग्छ, यसो हेर्दा सामाजिक न्याय जस्तो पनि लाग्छ, न्याय सम्बन्धी हक जस्तो पनि लाग्छ, समानताको कुरा छ त्यहाँ, समानताको हक जस्तो पनि लाग्छ है। अब यो सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भने कुन मौलिक हकमा उल्लेख छ भन्दा महिलाको हकमा उल्लेख छ भनेर तपाईँले भन्न सक्नु पर्यो। यसो हेर्नुहुन्छ, सम्पत्ति देख्नुहुन्छ, सम्पत्तिको हो कि जस्तो पनि लाग्छ, यहाँ समान देख्नुहुन्छ, समानताको हो जस्तो पनि लाग्छ, यसो यो हेर्दाखेरि के जस्तो पनि लाग्छ, न्याय सम्बन्धी हो भन्ने पनि लाग्छ। होइन होइन है साथीहरू, अब यसो हेर्दाखेरि न्यायको सम्बन्धी हो जस्तो पनि लाग्छ, होइन यो महिलाको हक। के को हक रे? महिलाको हक। महिलाको हक। प्रत्येक व्यक्तिलाई निज के के भन्नुभएको छ त गइहाल्यो फेरि। सर मेरो च्याट आउँदैन हो सर, दिनेश सर ढकालजीको आइरहेछ है सर। सबै मौलिक हक लड्नु, अब मौलिक हकतिर जाँदैछौँ है त, मौलिकताको हकतिर जाँदैछु म है। म मौलिकताको हक कथा बनाएर पढाउँदैछु तपाईँलाई। अब मौलिकताको हक सम्बन्धी म कथा बनाएर पढाउँदैछु, तर आज भ्याउँछु कि भ्याउन्न मैले। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने हक हुनेछ भन्ने यो हक अन्तर्गतको भनिदिनु पर्यो सर। प्रत्येक व्यक्तिलाई निज विरुद्धको हक, फेरि एकपल्ट भन्नुहोस् र यो प्रत्येक व्यक्तिलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै विषयको सूचना माग्न पाउने हक भनेको सूचनामा हो। सूचना माग्न पाउने हक भनेको सूचनामा हो। के भन्नुभयो त्यहाँ तपाईँले? प्रत्येक व्यक्तिलाई प्रत्येक निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ भनेर भन्नुभएको। कारबाहीको जानकारी हक पाउने न्याय सम्बन्धी हक हो। प्रत्येक व्यक्तिलाई कारबाही गरिएको निजले जानकारी पाउने भनेको न्याय सम्बन्धी हक हो है। के सोध्दै हुनुहुन्छ त्यहाँ है? सूचना पाउने हक हुनेछ भने ठ्याक्कै सूचनाको हकतिर गयो है त। र प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने छ भनेको न्याय सम्बन्धी हक। फेरि एउटा कुरा लेखिदिन्छु तपाईँलाई है। सर सूचनाको के कुन भन्नुभयो, म लेखिदिन्छु यहाँ। तपाईँ दुईटा कुरामा झुक्किनु भयो, दुईटा कुराको लेखिदिन्छु यहाँ। यसलाई मैले मेटेँ तपाईँलाई। तपाईँ यहाँ एकदम महत्त्वपूर्ण कुरा सोध्दै हुनुहुन्छ है साथीहरूले, मलाई एकदम मन पर्यो। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको, प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको, प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ गरिएको। यो न्याय सम्बन्धी हक, यो के सम्बन्धी हक? न्याय सम्बन्धी हक। यो न्याय सम्बन्धी हक हो, यो न्याय सम्बन्धी हक हो। जुन धारा कतिको, जुन धारा 20 को उपधारा कतिमा उल्लेख छ? 8 मा उल्लेख छ। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ भन्ने। तर प्रत्येक नागरिकले आफ्नो वा सार्वजनिक सरकारको, तर प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको, आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्न पाउने हक हुनेछ। सरकारको प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। यो धारा 27 को, धारा 27 सूचना सम्बन्धी हक हो। यो धारा 27 को सूचना सम्बन्धी सूचनाको हक। Are you clear मित्र? उस्तै उस्तै देखिन्छ, त्यही भएर झुक्किनु भयो है त। उस्तै उस्तै हो जस्तो लाग्छ। Are you clear now मित्र? कुन साथीले सोध्नु भएको थियो है? कुन साथीले सोध्नु भएको थियो? क्लियर सर भन्नुभयो दिनेश ढकालजीले है। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। यो जानकारी पाउने हक, कारबाहीको जानकारी पाउने न्यायिक सम्बन्धी हक हो। यो धारा 20 को उपधारा 8 मा छ। धारा 20 को उपधारा 8 मा छ। अब यो प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्न र पाउने हक हुनेछ भनेको यो धारा 27 को सूचनाको हक अन्तर्गतको हो है त। ल म मौलिक हकतिर गएँ है। तपाईँलाई त मौलिक हक सिकाउनु पर्यो, धेरै जसोको चाहनै मौलिक हक पढाइदिए हुन्थ्यो भन्ने छ होइन?
एक नम्बर गयो भन्नुभयो, कुन गयो उमा लामाजी भन्नु त, कुन कुन गयो, कुन आएको थियो र क्वेसन भन्नु त उमा लामाजी। उमा लामालाई बोल्न मिल्ने बनाइदेऊ त विकल्प।
हजुर सर, हजुर। ठ्याक्कै यो माथिको प्रश्नको क्वेसन थियो कि सर आजको बढुवामा,
भन्नु त कुन क्वेसन थियो, कुन?
यो सुरुको माथिको के सर, विरुद्धको गरिएको कारबाहीको जानकारी पाउने हक भन्ने छ भन्ने प्रश्नमा बिग्रियो कि सर, मेरो झुक्कियो के सर।
ओहो, दुःख लाग्यो, दुःख लाग्यो मलाई। क्वेसन सही नै थियो होइन प्राविका, मैले हेर्नु भ्याएको छैन, बल्ल हेर्ने मैले।
कुनै कुनै गाह्रै छ, अलिक झुक्क्याउने खालको क्वेसनहरू थियो आज चाहिँ।
हजुर।
निमाविको बरु अलिक सजिलै थियो, यो चाहिँ अलिक गाह्रै रहेछ।
अनि तपाईँको लेखाइ कस्तो गर्नुभयो? लेखाइ?
लेखाइ चाहिँ ठिकै भयो सर, क्वेसन चाहिँ छोडिएन, सबै गरियो।
हजुर।
भए पनि अब्जेक्टिभमा अलिकति आश थियो, अब त्यसमा चाहिँ गयो सर, एउटा मार्क्स घट्यो।
यस्तो यो यस्तो सहिलो पनि बिगार्नु भयो मलाई। यो उसले पढाउनु भयो होइन हामीलाई, के अरे उमा म्याडमले, के अरे हाम्रो उषा म्याडमले। अहिले त क्लियर हुनुभयो नि साथीहरू? हेलो हेलो, क्लियर हुनुभयो? अञ्जना तामाङजीको एसएमएस सेन्ड भएकै छ त। सबै साथीहरूको एसएमएसतिर एसएमएस पढ्न लाउने त क्लासै भ्याइन्न, क्लासै पढाउनु भ्याइन्न। अञ्जना तामाङजीको एसएमएस आइरहेछ है। रञ्जिता पलजी क्लियर छ सर भन्नुभयो बेलीमाया राणाजीले है त। यो यस्ता विषयवस्तुहरू बुझ्नुपर्छ है। भयो सर भन्नुभयो, क्लियर भयो सर भन्नुभयो अमृत लामाजीले, धन्यवाद छ। ल म अहिले अब म धेरै भन्दिनँ, म यो मौलिक हक भोलि पढाउँछु। आज अलि म थोरै, म परीक्षा पनि आफै दिएर आएको आज बढुवाको, थोरै म टायर्ड छु आज, यति गरौँ है त। भोलि म तपाईँलाई के पढाउँछु भने मौलिक हक सम्बन्धी। आज म अलि टायर्ड छु, यति गरौँ है त आजलाई, हुन्छ? आजलाई यति गरौँ है त। आज युनिट टेस्ट पनि नल्याउँ, आज म अलि थकित छु। मेरो बढुवाको इक्जाम आज, बढुवाको इक्जाम, बढुवाको इक्जाम आज बढुवाको। ल सबैलाई शुभरात्रि है त आजलाई।
सर, रमेश सर, हजुरलाई एउटा रिक्वेस्ट गरेँ है सर मैले।
हजुर हजुर हजुर।
त्यो प्राविको पनि तिर्तेको छ नि सर, त्यो क्वेसन पत्रको त्यो प्रश्न एन्सर सहितको के राखिदिनुहुन्छ कि सर, हजुरले भ्याउनु भयो भने?
म अब गएर हेरेर सल्युसन दिन्छु है। आज म आफै बढुवाको परीक्षा दिन गएको थिएँ, त्यस कारणले मैले एन्सर किनै हेरेँ छैन, मैले हेरेर भोलिसम्म राखिदिन्छु है त।
ए हजुर, ए हुन्छ, हस् sir, thank you sir.
Ranjita पलजीले के भन्दै हुनुभएको छ? रञ्जिता पलजीलाई ओपन देऊ त, म कुरा गर्छु भन्नुभएको छ। रञ्जिता पलजीलाई ओपन कुरा गर्छु भन्नुभएको छ, देऊ रञ्जिता पलजीलाई को होस्ट अथवा बोल्न मिल्ने बनाइदेऊ। रञ्जिता पलजी, हजुर रञ्जिताजी केही बोल्न भन्नुहोस् त, भन्नुहोस्। तपाईँहरू को होस्ट भइसक्नु भएको छ, ओपन गर्नु न, बोल्नु, अनम्युट गरेर बोल्नु त।
Hello sir.
हजुर हजुर भन्नुहोस्।
ए नमस्ते सर।
नमस्ते।
सर, मौलिक हकमा चाहिँ शिक्षा सम्बन्धी मात्र भनेको छ होइन, अनि हामीलाई सबै थोक लर्न गर्नुपर्छ मौलिक हकको कि शिक्षा सम्बन्धी मात्र?
होइन, शिक्षा सम्बन्धी होइन, यो मौलिक हक सबै पढ्नु पर्यो र राज्यका निर्देशित सिद्धान्त पढ्नु पर्यो है।
ए हस् त सर, thank you.
मौलिक हक सबै पढ्नु पर्यो। अनि त्यहाँदेखि तपाईँको अनुसूची पनि सबै पढ्नु पर्यो, त्यो अनुसूची 5 देखि 9 सम्म।
Okay sir.
बुझ्नुभयो? अनुसूचीको आज मैले पढाएको त्यति हो पढ्न पर्ने।
हजुर हजुर सर, बुझेँ।
ल धन्यवाद छ। अब अर्को कुन सरले भन्दै हुनुहुन्थ्यो, के ढकाल भन्दै हुनुहुन्थ्यो है? के ढकालले भन्दै हुनुहुन्छ त्यहाँ, देऊ त उहाँलाई।
दिनेश ढकाल सर।
दिनेश ढकाल सरले देऊ त।
हजुर सर।
ल भन्नु सर, भन्नु।
यो संविधानको पढ्न कति दिन लाग्छ अब?
संविधान भोलि सिद्ध्याइदिन्छु सर।
ए हुन्छ सर, हुन्छ। यो संविधान अलिक मजाले पढ्नुपर्छ, क्लियर गरेर अलिक मलाई आउँदैन त्यही भएर।
मैले क्लियर बनाइदिएको छैन र आज मैले पढाएको विषयवस्तु हजुरलाई क्लियर भएको छैन?
आज त क्लियर भयो सर, अब त्यसै गरी पढाउँदा राम्रो हुन्छ भनेर।
ठिक छ, ठिक छ, हुन्छ हुन्छ, नआत्तिनुहोस्। यो एकपटक मात्रै होइन, पटक पटक अर्को पटक नि रिभिजन हुन्छ, अर्को पटक नि रिभिजन हुन्छ। तपाईँहरूलाई बिहानदेखि बेलुकै पढ्न पाइन्छ। तपाईँले एउटा विषयवस्तु 2-3 पटकसम्म पढ्न पाउने वातावरण मैले मिलाउँछु, नआत्तिनुहोस् है त।
हुन्छ सर, thank you sir.
एउटै विषयवस्तु यही संविधानले 3-4 पटकसम्म पढ्न पाउने व्यवस्था मिलाउँछु। शिक्षा अनि त्यसरी नै विषयवस्तु नै 3-4 पटकसम्म हामी गहिरिएर पढिन्छ। भोलि मर्निङमा हुन्छ क्लास है त अञ्जना तामाङजी। ल म छुटेँ है त आज, म अलि अलि थकित छु आज, त्यही भएर छुटेँ, रेस्ट गर्न छुटेँ है त है।
Okay sir, okay
हुन्छ सर, हुन्छ ल।
आजको युनिट टेस्ट हुँदैन है, यही जानकारी गराएँ है त।
okay sir.
Thank you, thank you. ल have a nice day.
You too
Sorry,
Okay sir, okay.
sir.
good night, have a good night, have a good night,
You too sir.
good night, good night, good night, good night, good night.
Good night sir, good night, लु बाई।
त्यहाँ सूचना त्यहाँ हेर्नु होला।
हुन्छ, आज बेलुकाको यो क्लास सकिसकेको छ, सरले छोडिसक्नु भएको छ। अब तपाईँहरूको केही जिज्ञासा छ भने च्याटमा राख्न सक्नुहुन्छ अथवा फेसबुक लाइभमा हेरिरहनु भएको साथीहरूको यदि तपाईँहरू लाइसेन्सको लागि जोइन गर्न चाहनुहुन्छ भने फेसबुक लाइभमा जति पनि साथीहरू जोडिनु भएको छ उहाँहरूलाई पनि अब क्लास हाम्रो रेगुलर क्लासमा जोइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। हाम्रो बिहान 5 बजे र बेलुका 7:30 बजे क्लास भइरहेको छ। बिहान 5 बजे खण्ड खबाट सुरु हुन्छ, त्यसपछि खण्ड क आउँछ भने बेलुका चाहिँ 7:30 बजेको क्लासमा चाहिँ पहिला खण्ड कबाट सुरु हुन्छ, त्यसपछि खण्ड ख आउँछ। क्लासहरू रोटेसन वाइज हुन्छ। मेरो च्याट देखेको जस्तो लाग्दैन त सर भन्नुभयो।
सबैको देख्नु, तर सबैको च्याट मात्रै पढ्ने होइन, क्लास लिनु भएन।
सबैको देखिन्छ है, सबैको देखिन्छ, सबैको देखिन्छ। हामीले त्यो प्राविको कहिलेबाट हुन्छ? प्राविको चाहिँ नि अब नयाँ सिलेबस आयो भने क्लास सुरु हुन्छ, नत्र भए यही निमा।
प्राविको होइन, यही प्राविलाई निमावि दिन पाउँछ, प्रावि भन्ने नै हुँदैन, निमावि दिन पाइन्छ।
ल प्राविको चाहिँ
प्रावि परेन, निमावि दिए भइहाल्यो, प्रावि दिनै पर्दैन।
अब यसपालिबाट चाहिँ नयाँ आएको छ, शिक्षक सेवा आयोगले प्राविको एक्जाम दिनु पर्दैन, निमाविको एक्जाम दिए पुग्छ। त्यही भएर अब तपाईँहरूले निमावि र माविको सिलेबस राम्रोसँग हेर्नुहोस् र हामीले यो खण्ड क र ख हेर्नुहोस् त, खण्ड क र ख यसरी हाम्रो निमावि र माविको कोर्स एउटै उमा राखिदिएको छौँ। यो हेर्नुहोस् है। क्लास सकिएको आज भन्नुभयो, आजलाई हाम्रो सकिएको छ। अब हामीले फेसबुक लाइभ 1-2 दिनलाई गर्छौँ। हाम्रो यो स्टार्टिङ भएर मात्र हामीले फेसबुक लाइभ कन्टिन्यू गरिरहेको छौँ, ताकि धेरैभन्दा धेरै साथीहरूले लाइसेन्सको लागि पनि अहिलेबाट नै तयारी गरून् भनेर हामीले फेसबुक लाइभ गरिरहेको छौँ। र हाम्रो शिक्षक लाइसेन्सको लागि चाहिँ नि यहाँ देखिरहनु भएको छ पिक्चर, रमेश सरले अहिले पढाइरहनु भएको छ। त्यसपछि रोटेसन वाइज होइन, कुन सरको टाइम मिल्छ त्यही अनुसार हामीले कुन खण्डको कुन इकाइ दिने भनेर हामीले सेड्युल मिलाउँछौँ। त्यही अनुसार Padamraj Acharya sir, Pushparaj Dhakal sir, Usha Dhakal ma'am, Ramchandra Khadka sir र तोयानाथ अधिकारी सरहरूले रोटेसन वाइज बिहान र बेलुका दुवै क्लासमा आउनुहुन्छ। त्यसको लागि हजुरहरूले चिन्ता लिनु परेन। र रमेश सरले र पदमराज आचार्य सरले पनि मुख्य पाटो हेर्नुहुन्छ शिक्षाको, र अरू सर म्यामहरूले नि कसैले एमसिक्यू वाइज क्वेसन जाने, कसैको कोही म्यामहरूले इकाइहरू पढाउने गर्नुहुन्छ र कुबेर अधिकारी सरले आइक्यूको पाटो हेर्नुहुन्छ। आइक्यूको पनि हाम्रो मुख्य भूमिका हुन्छ, त्यही भएर आइक्यूको पनि राम्रोसँग अध्ययन गर्नुहोला। यो आइक्यू पढ्नुभयो भने पछि अरू अन्य सेवाहरूमा पनि काम लाग्ने तरिकाले पनि हामीले हजुरहरूलाई दिन्छौँ, त्यो जानकारी गराएँ। र हाम्रो बिहान र बेलुकाको क्लास हजुरहरूले हेर्न सक्नुहुन्छ। र कहिले खुल्दैछ सर भन्नुभयो। ल अब हाम्रो अहिलेको सूचना आएअनुसार 23 र 24 गतेभित्रमा खुल्छ, भनेको पर्सि र निको पर्सिभित्रमा लाइसेन्सको फर्म खुल्छ र लाइसेन्सको फर्म अनलाइन फर्म भर्ने हो। तपाईँहरूले अनलाइन फर्म राम्रोसँग भर्नुहोला। र यदि तपाईँहरूले अनलाइन फर्म भर्न इच्छुक हुनुहुन्छ र तपाईँहरूले जान्नु भएको छैन र नजिक छैन भने हामीले पनि त्यो अनलाइन फर्म भर्ने सुविधा दिन्छौँ तपाईँहरूलाई। र अन्य केही तपाईँहरूलाई जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। 8:30 बजेदेखिको क्लास हो किन आज छैन ल, तपाईँहरूले क्लास लिभ गर्दा पनि हुन्छ। आज रमेश सरले आज रेस्ट माग्नु भएको छ, त्यही भएर भोलि बिहान 5 बजे आउनु होला है।
कुबेर सरको क्लास सकिएको हो र भन्नुभयो। कुबेर सरको क्लास अगाडिको जति भयो भयो, पछि फेरि आउनुहुन्छ, बिहानको टाइममा नि आउनुहुन्छ, बेलुकाको टाइममा नि आउनुहुन्छ। हजुरहरूको बुक कहिले आउँछ? हामीले सकेसम्म छिटो निकाल्दैछौँ। रमेश सरले त्यसको लागि फुल टाइम दिनुभएको छ र त्यही अनुसारको हाम्रो कन्टेन्टहरू आउँछ है, चिन्ता नलिनु, बुकको लागि चिन्ता नलिनु। तपाईँहरूले अब बिस्तारै है, बिस्तारै क्लासहरू लिनु, दिनको 1 घन्टा 1.5 घन्टा बिस्तारै हेर्दै जानु। तपाईँहरूलाई 50वटा क्वेसन सोधिन्छ र त्यही अनुसारको सिलेबस राम्रोसँग स्टडी गरेर पढ्नु होला। र असारमा स्योर एक्जाम हुन्छ। 8:30 बजीदेखिको क्लास हो कि नै? हुँदैन आज है, आज हुँदैन सरिता म्याम, आजलाई क्लास इन गर्दा लिभ गर्दा पनि हुन्छ तपाईँहरूले। बुक कहिले आउँछ, मेरो च्याट आउँदैन भन्नुभयो, आउँछ आउँछ है। कुबेर सरको बुक आएको हो भन्नुभयो, कुबेर सरको आइक्यूको मात्र आएको छ, तर हामीले शिक्षाको मेन फोकस भएर तपाईँहरूले शिक्षा आइसी मात्र किन्नु भयो हुन्छ है, किनकि शिक्षा नै तपाईँहरूको 95% छ है, त्यही भएर शिक्षापछि मात्र किन्नु होला। र तपाईँहरूलाई हामीले यदि तपाईँहरू एडमिसन गर्न चाहनुहुन्छ भने हालको लागि तपाईँहरूले 5000, हामीले अस्तिसम्म नि 7000मा कतिजनाले भर्ना गरिसक्नु भएको छ होला, तर हामीले हिजो बेलुका मात्र हामीले तपाईँहरूलाई एउटा स्किम ल्याएको छौँ। 5000मा तपाईँहरूले यो दिएको यी सेवाहरूमा पेमेन्ट गर्नुभयो भने रेगुलर हाम्रो एक्जामको अघिल्लो दिनसम्म क्लास लिन पाउनुहुन्छ। हाम्रो फी अहिलेलाई 5000 छ, छिटो नै फर्म खोल्ने बित्तिकै 7000 हुन्छ। किन 7000 लिएको भन्दा हामीले रेकर्डेड भिडियो, PDF file, हरेक दिन टपिक वाइज टेस्ट, हरेक शनिबार मोडल टेस्ट, एक्जामको अघिल्लो दिनसम्म क्लास, सर म्यामहरू त्यही अनुसारको विज्ञ प्रशिक्षक सर म्यामहरू हुनुहुन्छ र हामीले बिहान र दुईवटा दिउँसो दुवै टाइममा क्लासहरू सञ्चालन गरिरहेछौँ, दुवै टाइम तपाईँहरूले लिन पाउनुहुन्छ। युनियन एजुकेसनको एप तपाईँहरूले आफै हरेकलाई छुट्टा छुट्टै आइडी पासवर्ड दिन्छ, त्यही भएर हामीले शुल्क त्यति लिएको हो है। अरू इन्स्टिट्युटमा हाम्रो अब तपाईँहरूले देख्न सक्नुहुन्छ अलिक कम शुल्क छ, तर हाम्रोमा त्यही अनुसारको सेवा सुविधा पनि छ, त्यही अनुसारको फी पनि हामीले लिइरहेको छौँ। त्यति कुरा जानकारी दिएँ। हाम्रो पछि हाम्रो युनियन कोसेली बुक पनि आउँछ र रमेश सरले पब्लिकेसनबाट नै बुक छिटै निकाल्दै हुनुहुन्छ, त्यसको लागि पनि धैर्य गरिदिनु होला। युनिट टेस्टको PDF दैनिक डिजाइनमा राख्नु भए राम्रो हुन्थ्यो भन्नुभयो। हिजोको जस्तै आउँछ है, सधैँ अब हिजोको जस्तै आउँछ। हामीले पहिला चाहिँ स्मार्ट बोर्डको लागि भनेर डिजाइन गरेको, अहिले चाहिँ नि हुन्छ। कहिलेसम्म हुन्छ? 5000 भन्नुभयो। फर्म खुल्न साथ तपाईँहरूको 7000 हुन्छ। लाइसेन्सको फर्म खुल्न साथ 7000 हुन्छ है। फर्म भरेको फी कति हो नि त्यो अब पछि हामीले उ गर्छौँ, कतिको गाह्रो हुन्छ त्यही अनुसारको शुल्क लिन्छौँ एक्स्ट्रा फर्म भरेको। त्यसको लागि तपाईँले हामीलाई डकुमेन्ट पठाउनु भयो भने हामीले फर्म भरिदिन्छौँ, त्यसको लागि ठुलो कुरो भएन। अब तपाईँहरू तयारीको लागि लाग्नुहोस् है। र विषयगत हुन्छ कि हुँदैन? हुँदैन, हुँदैन है धनु गुरुङ म्याम। पहिलाको सेसनलाई हामीले विषयगत पनि पढाएको थियौँ, किनभने नयाँ सिलेबस आएको थिएन। अहिले चाहिँ हाम्रो फुल्ली नयाँ सिलेबस आएको छ, वस्तुगत क्वेसन मात्र सोधिन्छ, 50वटा क्वेसन सोधिन्छ 1000मा 100 मार्क्सको, र 50% ल्याउनु भयो भने तपाईँले लाइसेन्स लिनलाई योग्य हुनुहुन्छ। बिहानको क्लास पनि एक्जाम हुन्छ, बिहान चाहिँ हुँदैन, दिनमा एक टाइम मात्र हुन्छ, बेलुका हुन्छ है। दिनमा एक टाइम हुन्छ, बेलुका मात्र हुन्छ। टपिक वाइज टेस्ट हुन छोडेको भन्नुभयो, अहिले भर्खरै रमेश सरले भन्नुभयो है, आजलाई सरले बिदा माग्नु भएको छ। भोलि क्लास कति बजे हुन्छ भन्नुभयो। ल भोलि क्लास चाहिँ नि तपाईँहरूले यो हेर्नुहोस् त, बिहान 5 बजे हुन्छ बिहानको क्लास सेसन, बेलुकाको चाहिँ 7:30 बजेदेखि हुन्छ है। कुबेर सरको क्लास हुन्न भन्नुभयो, हुन्छ, कुबेर सरको पनि हुन्छ, तर अलिक पछि हुन्छ, अलिक पछि हुन्छ है। कुबेर सरको ढुक्क हुनुहोस्, जम्मा 3टा 4वटा क्वेसन सोधिन्छ आइक्यूको, त्यो अनुसारको हामीले क्लास दिन्छौँ। आइक्यूको तपाईँहरूको स्योर मिल्छ है, सरले त्यही अनुसार पढाउनुहुन्छ, सिलेबस मजाले दोहोऱ्याइ तेह्राइ हुन्छ। त्यो कुबेर सरको आइक्यूको लागि चिन्ता लिनै परेन। अहिले तपाईँहरूको शिक्षाको धेरै पाटो छ, शिक्षाको राम्रोसँग बुझ्नु होला। आज पनि अब सरले पढाउनु भयो, त्यो रेकर्डेड भिडियो हामीले राखिदिन्छौँ, त्यो पनि तपाईँहरूले राम्रोसँग हेर्नु होला, दोहोऱ्याइ तेह्राइ हेर्न सक्नुहुन्छ एप लिएको साथीहरूले।